आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज हाम्रो कार्यक्रम बोल्यो कि बोल्योमा राजनीतिक विषयवस्तु भन्दा पनि हामीले साहित्यिक विषयवस्तुलाई अगाडि बढाउन कोसिस गरिरहेका छौँ। छ नि तपाईँहरू पनि साहित्यिक कुराकानी सुन्नलाई एकदम तयार भएर बसिरहनु भएको छ। उहाँले शब्दै पछि कविता भन्नुहुनेछ, तपाईँहरूलाई छ नि रमाइलो दिनुहुनेछ, मनोरञ्जन दिनुहुनेछ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। छ नि कविजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
न अगाडि दुईवटा कलश छ, न त बीचमा पाला छ। न अगाडि दुईवटा कलश छ, न त बीचमा पाला छ। कार्यक्रममा स्वागत गराएर कुस्ती खेल्न बोलाएको जस्तो चाल छ। स्वागत गर्दा त अगाडि कलश अनि बीचमा पाला हुनुपर्ने, त्यो त छैन, ठिकै छ। कमसेकम गलामा माला त लगाइदिनु पर्ने, त्यो पनि छैन, तैपनि धन्यवाद छ।
देखिहाल्नुभयो, उहाँले सुरुवातमै आफ्नो कविता कविको तर्फबाट व्यङ्ग्य प्रहार गरिसक्नु भएको छ। कविजी आराम हुनुहुन्छ?
अलिक अघिसम्म त आराम नै भए जस्तो लाग्थ्यो, अलिक अघिसम्म त आराम नै भए जस्तो लाग्थ्यो। काम गर्न भनेपछि निकै नै फुर्ती जाग्थ्यो। कस्तो विधि सातो लिने गरी प्रश्न गर्नुहुन्छ तपाईँ, कति विधि सातो लिने गरी प्रश्न गर्नुहुन्छ तपाईँ। मसानघाट गए भने भूत पनि तपाईँ देखेरै भाग्थ्यो।
नहाँसौँ भने पनि हँसाइहाल्नुभयो, व्यङ्ग्य प्रहार गरिहाल्नुभयो। छ नि अहिले यत्रो राजनीतिक घटनाक्रम छ, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भनिन्छ। राजनीतिक विषयवस्तुमा तपाईँलाई राम्रोसित जानकारी हुनुपर्छ। जनता जान्न चाहन्छन् कि अहिलेको राजनीतिक यो अवस्थाबारे तपाईँ के भन्नुहुन्छ?
गर्भवती महिलाले बच्चा जन्माए झैँ हाम्रो देशको नेताले सरकार जन्माउँछन्। गर्भवती महिलाले बच्चा जन्माए झैँ हाम्रो देशको नेताले सरकार जन्माउँछन्। हाम्रो देशको जमिन भारतलाई अन्माउँछन्। जनता नेपालमै जन्मिएको भए तापनि, जनता नेपालमै जन्मिएको भए तापनि नेपाली नेता सबै भारतले जन्माउँछन्। नेपाली नेता सबै भारतले जन्माउँछन्।
नेपाली नेता सबै भारतले जन्माउँछन्। असाध्यै राम्रो कविता प्रस्तुत गर्नुभयो, निकै आनन्द आयो। त्यसै गरी छ नि कविजी, नेपाली युवाहरू, युवा शक्तिहरू, वायु हुन् युवाहरू। ती युवाहरू आज विदेशतिर लाइनका लाइन एयरपोर्टमा बसेर विदेश पलायन भइरहनु परेको छ। तपाईँको कविता मार्फत, तपाईँको विद्वता मार्फत यसलाई कसरी लिनुहुन्छ, के भन्नुहुन्छ युवाहरू विदेशतिर पलायन हुनुलाई?
नेपालमा जन्मिएर विदेशको भात खानु परेको छ। नेपालमा जन्मिएर विदेशको भात खानु परेको छ। दिनमा 8-8 घन्टा बिना तलब काम गर्नु परेको छ। दिनमा 8-8 घन्टा बिना तलब काम गर्नु परेको छ। जनता बाध्यताले विदेश जानु परेको छ। जनता त बाध्यताले विदेश जानु परेको छ। नेता भने तपाईँले प्रश्न गरेर मार्नुहुन्छ भनेर डराई डराई भाग्नु परेको छ।
छ नि तपाईँले मलाई मात्र व्यङ्ग्य गरिरहेको जस्तो आभास भइरहेको छ। कविजी, अब हामी समसामयिक विषयवस्तुतर्फ प्रवेश गर्छौँ। अहिले समाजमा, राष्ट्रमा के घटिरहेको छ भने गोविन्द केसी जस्ता डाक्टरहरू अनसन बसिरहनु परेको छ, पटक अनसन बसिरहनु भएको छ। यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ, कसरी लिइरहनु भएको छ यो विषय?
फिल्मी क्षेत्रमा हिट भुवन केसी र अनमोल केसी। फिल्मी क्षेत्रमा हिट भुवन केसी र अनमोल केसी। अनसनको क्षेत्रमा हिट डाक्टर गोविन्द केसी। कसैले फिल्म खेले बापत 20-20 लाख समाउँछन्, कसैले फिल्म खेले बापत 20-20 लाख समाउँछन्, कसैले अनसन तोड्न एउटा जुस समाउँछन्।
एउटा जुस समाउँछन्, असाध्यै यो छ नि मन पोल्ने खालको, मन नै छुने खालको एउटा तपाईँले आफ्नो सिर्जना प्रस्तुत गर्नुभयो। अझै गोविन्द केसीको विषयमा केही भन्न चाहनुहुन्छ तपाईँ?
एक महिना खाना खान्छन्, 1.5 महिना छोड्छन्। एक महिना खाना खान्छन्, 1.5 महिना छोड्छन्। केही कुरा माग गर्नु परे अनसन नै जोड्छन्। केही कुरा माग गर्नु परे अनसन नै जोड्छन्। जति दिन भोकै बसे पनि एउटै जुसमा अघाउने रहेछन्। जति दिन भोकै बसे पनि एउटै जुसमा अघाउने रहेछन्। त्यसैले त एउटा जुस पाउने बित्तिकै अनसन तोड्छन्।
एउटा जुस पाउने बित्तिकै अनसन तोड्छन्।
जनता यही जान्न चाहिरहेका छन्। आजको दिनमा आज हामीले निकै फरक पृथक शैलीमा कार्यक्रम सञ्चालन गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टहरू पठाउन नबिर्सिनुहोला। यति भन्दै कविजी, तपाईँलाई यस कार्यक्रममा व्यस्तताका बावजुद पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उत्तर दिँदा राम्रो नराम्रो खै कस्तो भने कुन्नी, उत्तर दिँदा राम्रो नराम्रो खै कस्तो दिए कुन्नी, अबको चुनावमा नराम्रोलाई होइन राम्रोलाई हो चुन्ने, अबको चुनावमा नराम्रोलाई होइन राम्रोलाई हो चुन्ने। नराम्रो काम गर्नेलाई त्यसै छाड्नु हुँदैन, नराम्रो काम गर्नेलाई त्यसै छाड्नु हुँदैन, पुलिस थानामा लगेर हो थुन्ने, च्याप समाति पुलिसकोमा लगेर हो थुन्ने। धन्यवाद,
अबको चुनावमा राम्रोलाई चुन्नुपर्छ पनि भनिसक्नु भएको छ। आजको कार्यक्रम कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो च्यानल छ नि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला भन्दै अर्को श्रृङ्खलासम्मका लागि म तपाईँहरूको पत्रकार सबै भाइरल पनि बिदा माग्न चाहन्छु। हस्त नमस्कार।
नमस्कार।